कसलाई सोधेर बढाएको त्यो भाडा? त्यस्तो पनि गर्न पाइन्छ। तर जब अप्ठ्यारो नागरिक जब अप्ठ्यारोमा पर्छ त्यही बेला चाहिँ ग्याक्ने भन्ने चाहिँ यिनीहरूको यो स्रोत कहाँबाट आउँछ? यहाँ चाहिँ मान्छे सङ्कटमा आज कि भोलि भइरहेछ, हतनपत्त वायु सेवाले चाहिँ भाडा बढाउने, त्यो कसलाई सोधेर भाडा बढाएको त्यो?
बढाइसक्यो डबल त्यो।
अनि कसलाई सोधेर बढाएको त्यो भाडा? त्यस्तो पनि गर्न पाइन्छ। तर जब अप्ठ्यारो नागरिक जब अप्ठ्यारोमा पर्छ त्यही बेला चाहिँ ग्याक्ने भन्ने चाहिँ यिनीहरूको यो स्रोत कहाँबाट आउँछ? त हरेकमा यस्तो। पहिला एकचोटि ओलीको दोस्रो चोटि प्रधानमन्त्री हुँदाखेरि सिन्डिकेट तोड्छु भनेर थर्काए, 24 घन्टा पनि त्यो टिकेन। किनभने उनीहरू सिन्डिकेटर भनेकै उनीहरू हुन्, अनि कसरी त्यो सिन्डिकेट तोडिन्छ त त्यहाँ?
अनि कसरी हुन्छ?
त्यही कारण सहकारीमा म भन्छु नि, अब मैले कतिचोटि नामै पढेर सुनाएँ, त्यहाँ 95% भन्दा बढी काङ्ग्रेस एमाले छ। राप्रपाको एउटा छ, माओवादी एउटा छ, मधेसवादी छँदै छैन त्यसमा, कि काङ्ग्रेस छ कि एमाले छ। अनि यहाँ मान्छे चाहिँ सहकारी समितिले कारबाही हुन्छ भनेर आँ गरेर बसेका छन्, कहिले पनि हुँदैन त्यो कारबाही। गयो त्यो गेल भैँस पानीमा, कुनै उपाय छैन। अनि रवि कि रवि भन्ने कारण चाहिँ त्यो हो। ल रवि कारबाही नै भयो भने पनि, जेलैमा गयो भने पनि 65 करोडको त हिसाब आयो, अरू 65 अरबको कुरा छ यहाँ, उनीहरूको चाहिँ के हुन्छ त? त्यसमा कोही बहस गर्दैन। रवि भनेको छ 65 करोड भने, रवि भनेको छ 65 करोड भनेको छ, अनि त्यसबाट समाधान हुन्छ? त्यसकारण जहिले पनि अनेक यस्ता किसिमका समितिहरू बने नि त, यही बिचमा 7-8 वटा चाहिँ समितिहरू बने, त्यसबाट केही निष्कर्ष आयो त अहिलेसम्म? मल्लिका आयोग बन्यो, रायमाझी आयोग बन्यो, कानुन सुधार आयोग बन्छ, मेडिकल यहाँ मेडिकल आयोगको पनि रहेछ, त्यो सुमना श्रेष्ठले बल्ल डिस्क्लोज गरिदिन्, कारबाही भयो त? यी मान्छेलाई कारबाही गर भनेर चाहिँ त्यहाँ नामै तोकेको रहेछ। उनीहरू त अझ भिसी हुन पो लागिरहेको थियो त्यहाँनिर, सुमनाहरू नआएको भए भइ पनि सक्थ्यो होला उनीहरू। अनि समितिले चाहिँ समाधान हुने हो र प्रतिबद्धताले समाधान हुनेछ। मोरल एउटा अब्लिगेसन हुन्छ, मान्छेले दायित्व, मोरल दायित्व चाहिँ बोध गर्नु पर्यो। मेरो कारणले ठुलो क्षति भएको भनेदेखि त्यो दायित्व मैले लिनुपर्ने हुन्छ। त्यो यो टिआरसी भन्छन् नि यिनीहरू, जसले चाहिँ अपराध गरेको छ त्यो अपराधी दण्डित भयो भने मात्रै जो पीडित भएको छ उसले राहत अनुभूति गर्छ अरे। यसको सिद्धान्त चाहिँ यो अरे क्या। र जति तपाईँले टिआरसी गर्नुहोस् नगर्नुहोस्, तर अन्तर्राष्ट्रिय समुदायले चाहिँ तिनीहरूलाई कहिले पनि क्षमा दिँदैन अरे। एकचोटि जर्ज बुस आइरहेको थिए स्विजरल्यान्ड, उनीमाथि पनि युद्ध अपराधको अभियोग रहेछ, प्लेनै ल्यान्ड गरेर नगरी फर्क्यो नि त उनको। जर्ज बुस आएका भए स्विजरल्यान्डमा पक्राउ पर्ने कुरा थियो। अब हाम्रो कुमार लामाको कुरा त्यही हो। जब कुमार लामाको कुरा त्यही छ भनेदेखि यहाँ चाहिँ बदमासी गर्ने साधारण एउटा अफिसरको अथवा नेताको खैर होला त भोलि। त्यस कारण अन्तर्राष्ट्रिय समुदायले चाहिँ कहिले पनि यसमा क्षमै दिन सक्दैन। त्यसकारण त्यो अनुसारको टिआरसी विधेयक बनाऊ भन्ने कुरा भएकोमा अहिले चाहिँ पीडक पीडित मैत्री भन्दा पनि पीडक मैत्री छ भन्ने छ। यो यसको इम्प्लिकेसन त आएकै छैन, यसका शाखा प्रशाखा यसका बुँदा बुँदा छलफलहरू जनमानसमा आएकै छैनन्। अब उनी रात दिन सहकारी भनेका छन्, धनराज भनेका छन्, रवि लामिछाने भनेका छन्, नक्कली डाइभोर्स भनेका छन्, फलानो भनेका छन्। मुख्य कुराबाट हामी चाहिँ च्युत भइराखेका छौँ र यो सबै मुख्य कुराबाट चाहिँ वञ्चित गराएर सर्वसाधारणलाई चाहिँ अन्यायमा पार्ने यो षड्यन्त्रभन्दा परतिर केही पनि होइन। यो रवि लामिछाने प्रकरण र कुनै आउँदै आउँदै मैले भनिहालेँ नि, यिनीहरू मूल तोल यस्तै हो नि, भोलि यो काङ्ग्रेस फुट्यो भनेदेखि आउँदैन क्या, तुरुन्त यो काङ्ग्रेस फुट्यो भनेदेखि रवि लामिछाने फेरि गृहमन्त्री हुन्छन्, फेरि जसले यहाँ औला उठाएको छ तिनलाई लगेर थुनिदिन्छन्।
आएन अब देखिसक्यो।
अहिले समाधान हुन्छ त? हेर्दैन, हेर्दै हेर्दैन। अदालतले आफ्नो मात्रै हेर्छ, आफ्नो मुद्दा त तुरुन्त फैसला गरिहाल्छ, तपाईँहरूको टाउकोमा त हान्यो होइन, त्यसमा चाहिँ के गर्नु हो त? त्यसमा चाहिँ भन्नु न बरु सँगैको साथीलाई टाउकामा हान्दा रवि त हेरेर बस्ने हो त?
एकदम।
प्रधानमन्त्रीको कुरा मात्रै कुरा गर्छौँ नि हामी, अनि हामी चाहिँ।
मैले त सुरुदेखि भनेको थिएँ भाइ हो तिमीहरू अलिकति सतर्क हुनु है, खराबी छ यहाँ दिन, आफ्नो कन्सेन्ट बुझेर काम गर्नुपर्छ। मैले सुरुदेखि भनिआएको छु, ठिक छ बाबु मिलेर काम गर्नुपर्छ, हामीहरू यसरी हुँदैन, तिमीहरूसँग स्पिरिट मात्रै छ, अनुभव छैन। हामीसँग स्पिरिट कम भयो होला तर अनुभव छ। यसलाई एक ठाउँमा राखेर हामी अगाडि बढ्यौँ भने जनताले बल्ल राहत पाउने हो नि त। अब अहिले यहाँ चाहिँ अब सबैले के भने, सबैले बालेन शाह हाई हाई मात्रै भनेको सुनिन्छ नि, किनभने उनले भर्खर के भनिरहेको थियो भने कि यो 20 मिटरको जुन कन्सेप्ट छ यसलाई चाहिँ कडाइका साथ लागू गर्नुपर्छ भन्ने खालको, त्यो पनि उनले गरेको होइन रहेछ, अदालतबाट भएको निर्णय रहेछ। अब अदालत भएकोबाट भएको निर्णयमा चाहिँ मेयरको टाउकोमा हालिदिनु अनुचित थियो नि त। उनीहरूले मेनन बालेन शाहलाई नै लखेट्न खोजे। अब ती सुकुम्बासीहरू अब के भयो त अहिले?
होइन, उनीहरू पनि बनाइदिएको रहेछ अपार्टमेन्ट, जाँदैन नि फेरि, सधैँ समस्या, मर्न तयार छ नि बरु जाँदैन क्या, के हो केही त्यही देखियो नि त अहिले।
त्यही त भनेको होइन। त्यो अब त्यसो भने त केही हामी केही भन्न सक्छौँ त? अब यसमा बोलिसक्नुभयो त, मर्न तयार छ भने मर त हामीले भन्न सक्दैन, सक्छौँ होइन?
भन्छ स्थिति त्यही देखियो नि त त्यहाँ।
अब त्यो अब हामी के गर्न सक्छौँ त यस्तोमा? प्रधानमन्त्रीको पनि त्यही बाध्यता हो। सर्टेन कन्सटेन्टहरू छन्, कन्सटेन्टभित्रका कुराहरू पनि त्यहाँबाट भएनन् भन्ने मात्रै कुरा हो। जस्तो अब युएनमा चाहिँ उनको त प्रशस्त बदनामी भयो, त्यसमा पनि उनी जबरजस्ती गर्दैछन्, उनको पङ्क्ति त्यसमा प्रतिरक्षा गर्न खोज्दैछ।
भयो।
अहिलेको कुरा भनेको चाहिँ सेल्फ जस्टिफिकेसन होइन क्या, सेल्फ क्रिटिसिजम। मैले पनि अहिले सेल्फ जस्टिफिकेसन खोजेँ भने दुनियाँले मान्दैन क्या, गफ गरेर बोलेर मात्रै हुन्छ भन्छ नि त मलाई।
एकदम।
मैले ट्राई गरिरहेको छु बाबा, म एउटा चाहिँ युनिभर्सिटीको रिटायर्ड प्रोफेसर हुँ, त्यहाँ हुँदासम्म निष्ठाले पढाएँ, अनुसन्धान गरेँ, 20-25 किताबहरू लेखेँ, 100-150 रिसर्च आर्टिकल लेखेँ, 7-8 हजार चाहिँ सामान्य आर्टिकलहरू लेखेँ, आफ्नो बौद्धिक काम नियमित गरेँ, त्यहाँबाट रिटायर भएँ, म यो काम गर्दैछु, केही त सूचना मैले दिइरहेको छु। यो बापत समाजले केही दिनुपर्छ भन्ने मेरो अपेक्षा पनि छैन, मैले मागेको पनि छैन, मेरो केही क्लेम पनि छैन। यसरी सकेको गरौँ न त। मान्छे तैँले यो गरिनुहोस्, ऊ गरिनुहोस्, पार्टी खोलिनुहोस्, पार्टीमा बसिनुहोस्, दल पाइनुहोस्, के अरे पावर लिनुहोस् भन्छन्, केही निस्वार्थ भावले गर्छु। उनीहरू त चाहिँ ठाउँमा छन्। अब त्यहाँ त्यस कारण मैले भने तिमीले तत्काल चाहिँ तिमी धेरै ठुलो बदनाम भयो योचोटि प्रधानमन्त्रीको भ्रमणको। प्राविधिक रूपमा मैले पनि अनेक त्रुटिहरू उनले गरेको देखेँ। जस्तो युएनमा बोल्दा बोल्दै उनको माइक काट्यो, त्यो त लज्जास्पद कुरा हो नि।
हो।
समयभित्र त बोल्नुपर्छ नि त, त्यो काहीँ पनि समयभित्र बोल्नुपर्छ भन्ने नियमै हुन्छ। यहीँ पनि त्यही हो, काहीँ पनि त्यही हो, होइन? त्यसपछि चाहिँ जुन कोलम्बिया युनिभर्सिटीको कुरा थियो त्यसमा उनले चाहिँ दोभाषे राख्नुपर्ने थियो, होइन? केपी ओलीको लामो बोल्ने बानी छ, त्यसले गर्दा पनि उनी त्यसरी फँसेका हुन्। त्यसलाई सब एकदम सर्टमा ल्याएर, जब भाषामा कमान्ड हुँदैन भने सर्टमा बोलेर काम चलाउनुपर्छ। जति धेरै बोल्यो उति गल्ती हुन्छ, जति थोर बोल्यो उति कम गल्ती हुने भयो नि त।
बिग्रिन्छ।
तर केपी ओलीको बानी के छ भने बढी बोल्ने, अब बौद्धिक वर्गसँग सहकार्य नगर्ने र वरिपरि अयोग्य र नालायकहरूलाई मात्रै, धुपौरेहरूलाई मात्रै राख्ने। अब यहाँ बोलेको तपाईँ सुन्नुभयो, सूर्य थापाको बोली सुन्नुभयो, शेरबहादुर तामाङको बोली सुन्नुभयो, बोलेको बोलेछ उनीहरूको। अब पसिना बगाएर चाहिँ पेट पाल्न गएको उनीहरूले त हामीलाई सहयोगै गरेको छ नि। एक त उनीहरूले यहाँको रोजगारीको समस्यालाई कम गरिदिएका छन्, अर्को उनीहरूले चाहिँ रेमिटान्स पठाएका छन्, अनि तिनीहरूलाई नै गाली गर्ने हामीले केही आफू पनि दिन नसक्ने।
एकदम।
ठिक छ, उनीहरूले चाहिँ प्रचण्डले भने जस्तो काम नपाएका गएका छैनन्, काम पाएका पनि गएका छन् भनेर अनर्गल पनि भनेका छन्। र ठिक छ, त्यसमा कतिपय मान्छेहरू त्यस्ता पनि गएका होलान्, तर उनीहरूकै पङ्क्ति पनि त गएको छ, उनीहरूकै लडाकुहरू पनि उहीँ एपार्टमेन्ट लिएर बसेका छन् भन्ने छ, उनीहरूका छोराछोरी उहीँ पढ्छन् भन्ने छ। किनभने त्यो विश्वव्यापी एउटा ट्रेन्डै छ। कसका छोराछोरीलाई कसले चाहिँ कन्ट्रोल गरेर राख्न सकेको छ, हामीले नै राख्न सकेका छैनौँ। त्यो ग्राउन्ड रियालिटी हामीसँग छ। हुँदाहुँदै पनि उनीहरू गाली भागी त छैनन् नि, उनीहरूसँग कमजोरी भयो होला, त्यो कुरा मैले माने, तर उनीहरू चाहिँ दुत्कार्य त होइनन् नि उनीहरूलाई हामी आह्वान गरौँ, भाइ अर्काको देशमा धेरै लामो समय किन बस्छौ, दुई पैसा कमायो, अनुभव पनि गर्यो, फर्केर आऊ आफ्नो देशमा। फर्क है फर्क नेपाली, तिमीलाई डाक्छ हिमाली भने त उहिले प्रवासी नेपाली भन्ने एउटा रेडियो नेपालमा कार्यक्रमै हुन्थ्यो, त्यो एकदम सुन्दर पनि लाग्थ्यो।
भनेपछि यो अहिलेको यो वितण्डा प्रकृति विपत्तिले यो सरकारलाई ठुलो चुनौती भएको डाक्टर साहब, अब सोच्नुपर्ने बेला हो कि के हो?
होइन, त्यस्तो चुनौती केही छैन बाबु। त्यो त त्यो यो किनभने यो प्राकृतिक विपद सरकारले खनाइदिएको होइन। जे जति कुराहरू भएका हुन्छन् अहिले 3 महिनाका कुरा पनि होइनन्। मैले त कति समयदेखि यो क्वेसन उठाइ पनि रहेको छु। हाम्रो जुन विकासको मोडल छ, यो विकासको मोडलमा हामीले पुनर्विचार गर्नुपर्छ।
यो गलत विकासको मोडलको कारणले जस्तो सङ्घीयता, हामी सङ्घीयतामा गयौँ होइन, सङ्घीयताको अभ्यास गलत भयो, पुनर्विचार गर्नु पर्यो। उनी संविधान संशोधन गर्छु भन्छन्, पुनरावलोकनको संवैधानिक व्यवस्था थियो भन्छन्, अनि संविधानमा व्यवस्थै नभएको हाउस चाहिँ के आधारमा विघटन गरेको त? त्यसो भने के संविधान संशोधन गरेर हाउस विघटन गर्न पाउने प्रधानमन्त्रीको पुरानो विशेषाधिकारलाई पुनर्स्थापित गर्छन् त उनीहरू? सङ्घीयतालाई स्थगनमा लैजान्छन् त उनीहरू? पहिचान दिन्छन् त? पहिचानवादीले त पहिचान मागेका छन् त। अनि त्यो कुरा सम्बोधन नगर्ने गरीको सम्बोधनको अर्थ के छ त? त्यसकारण मैले चाहिँ के भनेको भने संविधान प्रश्न होइन, हाम्रो आचरण चाहिँ प्रश्न हो।
काहीँ काहीँ देशमा त यस्तो प्रकृति विपत्ति पर्दा गृहमन्त्री प्रधानमन्त्रीहरूले राजीनामा दिएका घटना पनि सुनेका छन्। त्यो पनि गर्ने स्थिति अथवा कसैलाई सुम्पिन सक्ने, मैले सकिनँ भन्न सक्ने पनि छन् नि इक्जाम्पल त होइन।
होइन, अब त्यो त सभ्य मुलुक, यस्तो बर्बर जङ्गली देशमा जहाँ आफ्नो पार्टी फुटाएर मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ, त्यस्तो हरामीले पनि तपाईँले भनेको कुरा गर्छ भन्नु भएको छ।
यी गर्दैन यिनीहरू कसैले पनि होइन।
गरेको केही रेकर्ड छ त यहाँ? यो बहुदलीय नेतृत्वले त आजसम्म राजीनामा भनेको दिएकै मलाई थाहा छैन। त्यही एकचोटि शरद सिंह भण्डारीलाई नेपाली सेनाको बारेमा के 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 के, नेपालको अखण्डताको बारेमा के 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 बोल्दा कराएको कराई गर्दा एउटा गरेकोसम्म थाहा छ। त्यसपछि यही शेरबहादुर तामाङलाई त्यसै गरेर चाहिँ राजीनामा दिने गराएको थियो।
रुँदै निक्लेका हुन् त्यो
बाँकी त कसैले राजीनामा दिएको त मलाई सम्झना छैन, बरु प्रचण्डले राजीनामा दिएको थियो एकपल्ट यो रुखमा काण्डमा। त्यस कारण यो प्रश्न त्यति पर जाँदैन। यदि उनीहरूले अहिलेको समस्यालाई उचित तरिकाले समाधान गर्न सकेनन् र गैर जिम्मेवारी बढेको बढै गयो भने तपाईँले भनेको स्थिति पनि उत्पन्न हुन्छ। तर राजीनामा पनि त आफैमा समस्याको समाधान होइन। राजीनामाबाट त समस्या भोलि अर्को आउँछ। जस्तो अहिले त्यही रासोपाले चाहिँ यो विपदको बेला दुई तिहाईको ताई देखियो भन्ने खालको कुरा गर्यो, उही भएको भए पनि त कुरा त यही हुन्थ्यो। परिचालन गर्नुपर्ने यही प्रहरी संयन्त्र हो त, यही त कार्यशैली हुन्थ्यो उनीहरूको। अलिकति फरक, एका दुक्का फरक पर्छ, त्यतिले त समाधान हुँदैन नि त। किनभने तर जडासम्म यो विकृत भएर गएको छ। अघि पनि भन्ने जुन यो डोजरे विकास, यो डोजरे विकासले गर्दाखेरि जहीँ तहीँ यिनीहरूले चाहिँ जमिन खोतले, पहाड खोतले, जमिन थतर्कियो। त्यसपछि नै हामीलाई चाहिँ यो बाढीले यति बढी हेपेको हो।
एउटा कुरा रासोपाले भनेको जस्तै सहकारी प्रकरण अहिले बिर्सियो, तर त्यहाँ त पीडामा पीडै छन्। रवि लामिछानेलाई विभिन्न किसिमका अनुसन्धानमा लाने कुरामा बढी समय दिएर यी कुराहरू योजना गरेन भन्ने आरोप लाग्यो, हुनसक्छ। अहिले बिर्सिए फेरि रवि लामिछाने सहकारी प्रकरण यस्तो छैन नि
ए, तपाईँले पनि त बिर्सिनुभयो। मैले सहकारीका बारेमा मैले के भनेको थिएँ ल भन्नु त, ल भन्नु, सम्झिनु भएको छ मैले के भनेको थिएँ?
भनेको थियो। रवि लामिछानेलाई केही गर्न सक्दैन, यो हुँदैन भन्नुभएको थियो, फेरि भएन।
अनि तपाईँले के यसको कुरा गर्नुहुन्छ मसँग?
ओली आउनुभन्दा अगाडि पक्रिने भन्ने थियो होला चाहिँ बाहिर फेरि
अनि के मसँग सोध्नुहुन्छ त? यिनीहरू यो सहकारी रविले मासेको हो र? रवि त भनेको त एउटा फुच्चो यति यति 12-14 कति करोडको, 2-4 करोड कति, हजुर होइन, यिनको त 60-65 करोडको कुरा भयो, तर टोटलमा 14 अरब कि कति भन्ने कुरा छ क्यारे।
2 करोड भन्ने आएको छ, 1.5 करोड 2 करोड टोटल अरब।
तर यहाँ त टोटल त 65 अरबभन्दा बढी चाहिँ विचरण भएको छ र त्यो चाहिँ काङ्ग्रेस एमाले गरेका छन्। माओवादीको पनि एउटा फिस्टो छ, राप्रपाको पनि छन्। कसले कारबाही गर्छ त्यहाँ? अनि उनीहरूले त्यो साधारण कुरातिर लगिदिए, विचलन अपचलनतिर लगिदिए, ठगीतिर लानुपर्नेमा अपचलनतिर लगिदिए। किन ठग हुने एउटा बागलुङको फिस्टो त कहाँबाट पक्रेर लिएर आयो भन्ने पनि म सुन्दैछु।
इन्डियाबाट
अब त्यो त आफै एमालेको होइन त्यो। अनि हामी सबै रवि लामिछाने ऊ 2.5 अरबको कुरा छ, यो फिस्टो होइन 2 करोड त त्यो जीबी राईको भयो, त्यो त छुँदै छुँदैनन्, 65 करोडको कुरा आयो।
2 करोड 65सम्म कुरा।
त्यसमा पनि रवि लामिछानेले जद्दो जियाद गरिरहेछन्, यिनीहरूले ठ्याक्कै यो भएको भन्न सकेका छैनन्। अब सूर्य थापा भन्छन् यो टिभीमा गयो एउटा कुरा भन्छन्, ऊ टिभीमा अर्को कुरा भन्छन्, एनटिभीमा गयो भने तेस्रो कुरा भन्छन्। अनि हो चाहिँ के त भनेपछि यो त खालि विषयान्तर गर्ने साजिस भन्ने कुरा त नाङ्गै छ।
त्यही देखियो त।
त्यसकारण मैले जे भनेको छु सुरुमा, यसमा केही पनि हुँदैन। जब कमिटी गठन गरिन्छ भनेदेखि यो विषयान्तर गर्ने षड्यन्त्र हो। अब यसमा बचतकर्ता मात्रै ठगिन्छन्, अरू काहीँ केही पनि हुँदैन। अब रवि लामिछानेलाई उनीहरूले मूलतोलमा राख्छन्, अब उस्तै पऱ्यो भने शेखर कोइराला उफ्रिराखेका छन्, काङ्ग्रेसै फुट्छ। काङ्ग्रेस फुट्यो भनेदेखि रवि लामिछाने नै प्रधानमन्त्री हुन्छन्, अनि के हुन्छ? त्यस कारणले केही पनि हुँदैन, बचतकर्ता ठगिन्छन्। बरु बचतकर्ताहरू एक ठाउँमा आउनु पर्यो। ठ्याक्कै भएको के हो त मै पनि भन्न सक्दिनँ, के भएको त, सहकारीमा भएको के छ त मै भन्न सक्दिनँ।
त्यो चाहिँ हुन सक्ने, आउन सकेन क्या अहिलेसम्म।
अब किन नआएको? त्यसो भने यसबाट पनि कन्फ्युज भयो, आउनु पर्यो नि त। जहाँ जहाँ ठगिएका छन् उनीहरूको एउटा कमिटी बन्नु पर्यो र उनीहरूले विषय बाहिर ल्याउनु पर्यो। त्यही अन्तर्गत इच्छाराम तामाङलाई राज्यले त्यहाँ समातेको हो नि त।
त्यहाँ जागरुक नत्र भने त इच्छाराम तामाङले चाहिँ कुटपिट गरेर सिद्ध्याइदिन खोजेको थियो। मैले चिनेका मान्छेहरू पनि थिए त्यहाँ, कैयौँ मान्छेहरू थिए, 90 करोड 80 करोड बचत गरेका मानिसहरूसँग मेरो पनि कुराकानी थियो त्यति बेला। त त्यो सबै एक ठाउँमा लागिसकेपछि के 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 गरेर इच्छारामलाई त्यहाँ पुर्यायो। तर यिनीहरूले नियम कस्तो बनाएको छ भने 4 वर्ष जेल बसी सकिन्छ अरे भनेपछि बचत त पच भयो भनेपछि सबभन्दा राम्रो कायदा रहेछ नि त्यो।
आखिर
कसैले श्रीमतीसँग नक्कली डिभोर्स गरेर काम चलाए, कसैले 4 वर्ष जेल बसेर सकाउने कुरा गरे, कोही भागे।
धनराजको पनि कुरा केही आएन, रविको पनि केही नआउने कुरा हो, यही हो।
अब रविको धनराजको आउने भने रविको आउँछ, होइन भने कसैको पनि आउँदैन।
तर प्रमाणका कुरा सुन्यो भने त गगन थापा र विश्वप्रकाशका कुरा त यो ठुलो शक्ति भएको सरकारले त केही गर्छ भन्ने लागेको थियो जनतालाई, त्यो नहुने रहेछ नि त त्यस्तो त होइन।
होइन, मैले भनिहालेँ नि, त्यो त खालि एउटा यो सब भन्ने कुरा न हो मात्रै हो, यो सब भन्ने कुरा न हो। हामी त यस्तै हो नि।
भुटानी शरणार्थी पनि त्यत्तिकै बिर्सियो सारा।
अब खोइ त भुटान त्यति बेला बेच्छन् कि बेच्छन् भन्थे, हो कि होइन?
अनि
अहिले के भयो, त्यही एउटा गरिब टोपे सर्वहारालाई बिचरा लगेर बिचरा त्यस्तो गरिबलाई हेर त बिचरा सबै न निवर्तमान गृहमन्त्री परेको हुन्छ, न बालवाला गृहमन्त्री परेको हुन्छ, अत्तो न पत्तो त्यस्तो ल्याङ्ग्रोलाई लगेर उनीहरूले कोचिदिए। त्यस कारणले बेकार कुरा हो। यसबाट चाहिँ कसले भुटानी प्रकरणमा अपराध गरेको भन्ने कुरा त प्रष्ट भएन नि त। टोपबहादुर भनेको मैले बुझेसम्म बिचौलिया मात्रै हो, दलाली गरेको होला मैले माने, तर भालवाला गृहमन्त्रीको त नामै आएन नि, बादलको नाम आएन,
कहिले आएन
हाम्रो खाँड त्यहाँबाट उन्मुक्ति पाइहाले।
खाँड सिद्धि।
जब त्यो हो भने मैले बालुवाटारको हकमा पनि भनेको नि त। जस्तो विष्णु पौडेलले पनि अपचलन गरेको, सर्वोच्चको न्यायाधीशले पनि अपचलन गरेको, अनि मिनबहादुर मात्रै कसरी पर्यो त फेरि त्यहाँ? सुधीर शाह भन्ने एउटालाई पनि समातेका थिए, बिचैमा छोडिदिए। हदैसम्म चाहिँ मिनबहादुर गुरुङ। अब अहिले तपाईँ भन्दै हुनुहुन्छ अप्ठ्यारोमा परेका के के जाति, अब कति दिने त? 1 करोड त अस्ति नै दिइहाले त, कति दिने त? अब त्यहाँ लगेर थुनिदिए 2-4 करोड त त्यहीँ क्षति भयो होला। अब यहाँ विद्युत महसुल नतिर्नेलाई चाहिँ किन लाइन काट्ने भनेर बचाउ गर्छन्, अनि मिनबहादुरलाई पनि त्यही गरिदिएको भए हुन्थ्यो नि त। केही कमी कमजोरी गरेको भएदेखि जग्गा फिर्ता गरेको त मै जग्गा फिर्ता गराइदिन्थेँ नि। जग्गा फिर्ता गरेर हुन्छ विष्णु पौडेलको भने अनि मिनबहादुरको किन नहुने? दुश्मन हो र मिनबहादुर चाहिँ, तर व्यवहार त्यस्तो हो। अब यो पर्साई दुर्गाको पनि त्यही भयो। त्यत्रो 5-10 हजार मान्छेलाई रोजगारी दिएर चाहिँ बसिराखेको व्यक्ति त्यही अनुसार चाहिँ राजस्व बुझाएको होला, ब्याङ्कको ऋण होला, ल कोच दिने बिचरालाई, एउटा गल्ती गरौँ तिमी आइन्दा यस्तो नबोल्नु भनेर आफ्नो गरी खान दिए त भइहाल्यो नि। यो मुद्दा हाल्ने पनि फेरि त्यस्तै, थपक्क म त्यो फिर्ता लिन्छु भन्नु पर्दैन, साथीभाइमा लडालड गर्ने हो, भइहाल्छ नि त। सर दुर्गा प्रसाद भनेको एउटा फक्कड मान्छे हो, लेमेन, मुखमा जे आयो धारामा मान्छेले झगडा गरे जस्तो बोल्ने मान्छे हो, त्यो मनमा त पाप नभएकै मान्छे हो नि त दुर्गा प्रसाई। एउटै देशमा बसिसकेपछि एउटै ओछ्यानमा सुतेपछि गोडा लाग्छ भने जस्तो एकले अर्कालाई लखेटेर अनि भोलि उसले चाहिँ आफूलाई छोडिदिन्छ त, हामीबाट केही पनि गल्ती हुँदैन त।
जहीँ तहीँ प्रतिशोध मात्रै हुने भयो भने विकास चाहिँ माथिदेखि तलसम्म त्यो
अनि त्यो त छँदैछ। अब किनभने माथि राजनीति त्यस्तो छ नि त। जस्तो अहिले प्रचण्ड उस्तै मौका मिल्यो भनेदेखि केपी ओलीलाई देशै निकाला गर्न गर्थे होला नि त, प्रतिशोध त छँदैछ।
एकदम छ।
किनभने उनीहरूले हिजोदेखि त्यही गरिआएको छ। किनभने केपी ओलीलाई पार्टीबाट निकाल्ने कुरा गरेका थिए प्रचण्डले, त्यसपछि प्रतिशोधैको कारणले के के भयो, प्रतिशोधैको कारणले माकुने कहाँ पुगे, त्यसपछि के भयो, रामकुमारी झाँक्री कहाँ छन्, बैगुनो केटो किन मन्त्री भएनन्, भीम रावल कहाँ पुगे, त्यो सब प्रतिशोध होइन भने के हो त? त्यो त नाङ्गै छ। तर डर के भने यो प्रतिशोधको कोपमा हामी नै परियो भने के होला भन्ने भइदियो। त्यस कारण मैले भने पत्रकारलाई लगेर अदालतले त्यो गरिदियो, तपाईँले त्यसलाई लिएर चाहिँ के गर्नु भन्ने प्रति प्रश्न तेर्स्याएको कारण त्यो हो। किनभने जसलाई जे हाल्दै पनि भयो, किनभने कमजोरीबाट कोही पनि पर छैन, अनि सानो कमजोरी हुने बित्तिकै लगेर कोचिहाल्ने हो भनेदेखि त अनि को बच्न सक्छ त भोलि? अहिले त्यस्तो देखियो। अब अदालत, अब आज पनि म एउटा कानुन व्यवसायहरूको टिममा पुगिरहेको थिएँ, 40 चोटिसम्म चाहिँ मुद्दा टालेको टाले लैजान्छ। द्वारिका होटलको त मैले कति कुरा गरे गरे 58 वर्ष भइसक्यो त्यो मुद्दा मामिला भएको। घुस यति व्याप्त छ कि जिल्ला अदालतको न्यायाधीशसम्मले 5000 पनि बोक्छ भन्ने कुरा भयो। अब मैले यो कुरा गरेँ, तैँले जिल्ला अदालतले 5000 बोकेको कहाँदेखि तँलाई पनि मानहानि लाग्छ भनिदियो भने मैले के गर्ने? तर म अदालतलाई के भन्छु भने उसको कुरामा त अदालत पनि त शीघ्रातिशीघ्र निर्णय गर्दो रहेछ नि त। द्वारिका होटलको चाहिँ 58 वर्ष लाग्ने, अनि सर्वोच्चको मानहानिको कुरा चाहिँ रातोरात किन निर्णय हुने त? फेरि त्यसलाई पनि त अलिकति पञ्चायत हुन्छ नि त। आफ्नै न्यायाधीशहरूको नियुक्ति समयमा गर्न नसक्ने, आफूलाई चाहेका न्यायाधीशहरू रातोरात नियुक्त हुने, अनि यसले न्याय प्रणालीलाई बलियो बनाउँछ त? अब मैले यो प्रश्न उठाएँ, मलाई नै मानहानि लगाइदिने त? लगाउँ भन्दा त लाग्ने भयो नि त, किनभने अदालतको निर्णयमा हात हाल्न पाइँदैन भन्ने छ, विचाराधीन मुद्दामा बोल्न पाइँदैन पनि भन्ने छ, सब्जुकेसन हुन्छ भन्ने छ, अनि जेमा पनि हालिदिने त अदालतलाई हालिदिने जेमा पनि। अब जबकि शक्ति पृथककरणको सिद्धान्तको व्याख्या गर्ने व्याख्या त त्यही सर्वोच्च अदालतको, त्यही सर्वोच्चको प्रधान न्यायाधीश कार्यकारी प्रमुख पनि हुन्छ, न्यायपालिका प्रमुख पनि हुन्छ, त्यस्तो नि हुन्छ। कार्यकारी प्रमुख भइसकेपछि व्यवस्थापिका प्रमुख पनि भयो, न्यायपालिका प्रमुख त छँदैछ, अनि तिनटैको प्रमुख एउटै, त्यो पनि लमा ग्रेजुएट गरेको न्यायाधीशले सोच्ने कुरा हो, तर यिनीहरूले यहाँ गरेर देखाए। अनि यसले चाहिँ न्यायालयलाई बलियो बनाएको छ कि कमजोर बनाएको छ त? यो भन्यो भने न्यायालयको पक्षमा हो कि विपक्षमा हो त? दीर्घकाल रूपले हेर्ने हो भने त यो त न्यायालयको पक्षमा छ, तर उनीहरू चाहिँ आफूलाई जय जयकार गर्यो भने त्यसलाई पक्षमा ठान्छन्, भएन भने त्यसलाई चाहिँ विपक्षमा ठान्छन्। यस्तो ज्ञान लिएर पनि हिँडेर कहीँ पुगिन्छ? यो स्थिति अहिले हाम्रो यहाँ विद्यमान छ। व्यवस्थापिकामा यही छ, कार्यपालिकामा यही छ, सर्वत्र यही छ।
यही हुँदाहुँदै अब विभिन्न व्यक्तिका कुरा हजुरकै आवाज आउँछन्। अब व्यवस्था परिवर्तन अथवा प्रणाली भएन भन्ने कुरा हुँदाहुँदै राजाका कुरा, राज संस्थाका कुरा पनि ल्याउँछन्, राजावादी हुँ भन्नेहरूले पनि। यो कुराको चाहिँ निचोड के होला त? अब कहाँ पुग्यो देखिन्छ त्यो? व्यवस्था परिवर्तन अथवा प्रणाली भएन भन्ने कुरा हुँदाहुँदै राजाका कुरा, राज संस्थाका कुरा पनि ल्याउँछन्, राजावादी हुँ भन्नेहरूले पनि। यो कुराको चाहिँ निचोड के होला त? अब कहाँ पुग्यो देखिन्छ त्यो?
सके नि त मान्छेले, मैले बुझेसम्म मान्छेले व्यवस्थामाथि प्रश्न बिरलै उठाएका छन्, अवस्थामाथि मात्रै उनीहरूले प्रश्न उठाएको हो। जस्तो राजाको कुरा गर्नेमा अग्रणी पार्टी भनेको चाहिँ राप्रपा हो। राप्रपै पनि त खोइ यता गर्छ उता गर्छ, घुम्न जान्छ, यहाँ गर्छ त्यहाँ गर्छ, चुप लाएर बस्छ, मच्यो मच्यो थच्यो। उसले पनि पुनर्स्थापित राज्य व्यवस्थाभन्दा यही राज्य व्यवस्था राम्रो भन्ने उसको पनि आचरणले त त्यही देखायो नि। किन राजाको व्यवस्थामा पो राजावादीहरूले के अवसर पाएका थिए र? केही एकमुठी दरबारियाहरू र सूर्यबहादुर कमलबहादुर टाइपका अवसरवादीहरूले यसो झन्डा हल्लाउँथे, अरूले त केही पनि पाउँदैन थियो राजाकै व्यवस्थामा पनि। सैनिक प्रहरीहरूलाई पनि मेरो विचारमा तैलेको व्यवस्थाभन्दा अहिलेकै व्यवस्था मालामाल होला, अनि कसले ल्याइदिन्छ त राजा यहाँ? यो बेकारको कुरा हो, त्यो हुनै सक्दैन। त्यसकारण मैले यसका चार सूत्र सिद्धान्त चाहिँ व्याख्या गरिदिएको छु। एउटा चाहिँ प्रतिनिधित्वको व्यवस्था, दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, राजतन्त्र पुनर्स्थापना गरौँ, सिद्धियो। अर्को भनेको चाहिँ आम विद्रोह, श्रीलङ्काको जस्तो गरौँ अथवा बङ्गलादेशको जस्तो गरौँ, कसैलाई बनाइदिए हुन्छ, मलाई बनाइदिए पनि हुन्छ, कसैलाई बनाइदिए पनि हुन्छ, सिद्धियो। दोस्रो यो छ। तेस्रो, अब मोहम्मद युनुस हुन सक्दा सुरेन्द्र केसी हुन नसक्ने भन्ने पनि त के छ होला र? केही गरी एक वर्ष मात्रै मैले शासन गर्न पाएँ भने त शासनको के हैसियत हुन्छ भन्ने कुरा वास्तवमा म देखाइ पनि दिन्थेँ होला। त्यो गर, त्यस्तो परिवर्तन चाहिएको छ, त्यो एउटा बाटो हुन सक्ने भयो। त्यसपछि सैनिक टेकओभरको कुरा मैले भनेको छु। सैनिक टेकओभर गरिदेऊ, त्यहाँ जसरी मोहम्मद युनुसलाई बनायो यहाँ पनि सुरेन्द्र केसीलाई बनाइदेऊ, सेनासँग मिल्छु म, विकास निर्माणलाई जान्छु, अनुशासन कायम गरिदिन्छु। चाहेको यति त हो नेपालीले, विकास निर्माण भएन, अनुशासन भएन, त्यसपछि हामी छाडा भयो, अराजक भयौँ, पुँजी पलायन भयो, मुलुकप्रति कसैको विश्वास छैन, यहाँ केही हुन्छ भन्ने कसैलाई लाग्दै लाग्दैन। विश्वास, मुलुकप्रतिको आस्था र विश्वासलाई जागरण गराउने आजको प्रश्न यो हो। अन्तिम प्रश्न भनेको चाहिँ बाह्य हस्तक्षेप, बाह्यले अब तिमीहरूबाट हुँदैन, पुरानै बाटोमा जाओ केटा हो, उपाय छैन भनिदियो भने भोलि नै यहाँ राजा आइहाल्छ।
अब यहाँ चाहिँ राजा कहिले अहिले पनि भुटान जाने भन्ने हल्ला छ, अलि झस्किने कुरा चाहिँ आउँछ कि यो चाहिँ किन चर्चा हुन्छ फेरि?
भने यो कुरो नबुझेर तपाईँ नै भन्न सक्नुहुन्न राजा किन भुटान गइरहेछन्, ल भन्नु त किन गएका हुन्?
के हो
कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि कान समात्ने? राजा त्यहाँ किन गएका हुन् भन्ने नै थाहा छैन। बा उनी निम्तो मान्न गएका हुन् कि व्यापारिक मान्छे हुन्, बा उनी व्यापारिक सिलसिलामा गएका छन् कि थाहा छैन नि। पहिला थाहा हुनु पऱ्यो कि उनी त्यहाँ किन गएका हुन्, त्यसपछि मात्रै यसलाई लिएर बोल्नु सक्छ। होइन भने त त्यो त हँसुवा बोलाइ हुन्छ, हँसुवा बोलेर त कामै नै पुगिँदैन नि।
उयो पहिला म भन्थेँ नि आर्जु देउपा चाहिँ भागिन कि भागिन भन्थे यहाँका कमैयाहरू, उनी ट्रिटमेन्ट गराउन गएकी रहेछन् त्यहाँ। अब अहिले पनि उनी निम्तो मान्न एउटा इन्ट्रेस्टिङ कुरा, जो अहिलेका राजा छन् भुटानका, तिनको जन्म त्यही प्रसुति गृहमा भएको हो नि। त्यस कारण उनीहरूको भावनात्मक सम्बन्ध पनि छ। राज संस्था हुन् दुईटाको बिचमा बा राज परिवार तहको एउटा सुसम्बन्ध पनि छ कि अरू कुराहरू पनि छन् कि, अब त्यो थाहा नपाइकन अब भुटानले नेपालका राजालाई राजा बनाइदेला त्यो माग्न त्यहाँ गएका हुन् भन्ने निष्कर्षमा हामी पुग्यौँ भने मूर्ख भइँदैन। भुटानले बनाएको राजा के राजा बनाउने हैसियतमा छ त? भुटानको राजतन्त्र छ भने पनि त्यसले बनाएको राजा हाम्रो राजा हुनसक्छ र? हाम्रो राजा त अघि चाडा भनेको चारवटा फ्याक्टरबाट भयो भने भयो, भएन भने सकियो।
न त कहिले पनि हुँदैन।
त्यो मैले लेख्दाखेरि सम्भव छैन त्यो कुरा, किनभने त्यो कुरालाई मैले गौण मानेको छु। महत्त्वपूर्ण कुरा चाहिँ त्यसपछि के हुन्छ भन्ने कुरालाई मानेको छु मैले चाहिँ। के हुन्छ त? ल राजा आयो, त्यसलाई कसले धाम्ने त? सेभेन पार्टी एक ठाउँमा भइहाल्छ, यहाँ टिन ठगाउन थालिहाल्छन्, नारा जुलुस लाग्न थालिहाल्छ, नेपाल बन्द भइहाल्छ। अनि कसरी राजतन्त्र, मान्छे मारेर राजतन्त्र चलाउने? त्यसकारण प्रतिनिधित्वको बाटो गइयो भनेदेखि त वैधानिक तरिकाले राजतन्त्र पुनर्स्थापित हुन्छ। प्रतिनिधित्वको बाटो जाउँ न त, यो एजेन्डा लिएर तल जाउँ, बहुमत हासिल गरौँ, राजतन्त्र ल्याउँ। होइन भने अघि मैले चारवटा सूत्र दिएँ, कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्र आउँदैन।
यतापट्टि यी दुईटा ठुला दल अथवा विभिन्न राम्रा पार्टी मिलेर अगाडि बढ्यो भने पनि सुख त कहिले जनताले नपाउने रहेछ नि त, होइन?
जनताको त कुरै छोड्नुहोस् न, जनता एजेन्डा छ। अहिले चाहिँ जनता यति दुःखमा छन्, खोइ केही सुन्नु भएको छ यहाँ?
केही सुने छैन।
अनि यो सब जनताको कुरै होइन नि। अहिले यति नै चाहिँ विपद पार्टीमाथि आइलागोस् त सारा जुलुस नारा यहाँ के हुन्छ? 7-7 लाख कार्यकर्ता छन् भन्थ्यो काङ्ग्रेस, एमाले, माओवादी, वाइसिएल छ यस्तो भन्थ्यो।
अनि
खोइ त आखिर त्यहाँ चाहिँ खोलामा हाम फाल्ने बेला त काभ्रेको एउटा लामा आउनु पर्यो त। अनि
अहिले राति दिन पनि बोरा बोक्ने कोही देखिँदैन फेरि।
कसले बोक्छ त्यस्तो? त्यो बोक्दै बोक्दैन नि। बरु अहिले राहत सामग्री आयो भने त्यो कसरी हत्याउनेमा प्रतिस्पर्धा हुन्छ त्यहाँ। नेपालीहरूले चरित्र गुमाइसक्यो क्या। हामीले चरित्र नै सुधार्नुपर्छ भन्ने मेरो कुरा छ। त्यसको लागि सचेतनता र जागरुकता मैले भनेको यो छु
एटलिस्ट यो काङ्ग्रेस एमाले चाहिँ अहिले गरिदिए हुन्थ्यो नि ती युवाहरूले भन्ने कुरा चाहिँ एउटा जनतामा।
होइन, त्यो त एउटा हाम्रो अपेक्षा मात्रै हो। तर अब त्यो पनि कस्तो होला भन्दा आखिरी उनीहरूको आँखा चाहिँ त्यही प्रहरीसँग छ, त्यही सेनासँग छ र मान्छेले सराहना के गरेका छन् भने त्यसैले जे केही गर्यो भने गर्यो, होइन भने बेकार हो भनेका छन्।
त्यही सेनाले ज्यान गुमाउनु परेको छ अनि त्यही होइन।
अब त्यो त गुमिहाल्छ। रिक्समा गएपछि त कहिले आगोमा ज्यान गइरहेको हुन्छ विपदमा, कहिले पहिरोमा गइरहेको हुन्छ, कहिले भुइँचालोमा गइरहेको हुन्छ, आलोचनाको शिकार पनि। त्यस कारण म त यस्तो यस्तो कुरै गर्न छोडेँ नि। हामीलाई त के भने सेना विरुद्ध, लक्षित आर्मी, यो प्रहरी इत्यादि विरुद्ध हामीलाई चाहिँ जथाभावी बक्न लगायो, भरे कुरा त अर्कै रहेछ। मैले त छोडिदिएँ, यो कुरै छोडिदिएँ मैले। सेना पनि हाम्रै भाइ छोरा हुन्, प्रहरी पनि हाम्रै भाइ छोरा हुन्, मिलेर काम गर्नुपर्छ। हामीलाई त ऊ माओवादीले भन्नु जहाँ पुलिस दिएको त्यहाँ कुट्यो होइन, जहाँ आर्मी देख्यो हान्यो, विधा बनाउन गएकोलाई पनि अपहरण गरेर मारिदियो।
त्यहाँ
अनि के दोष छ उसको? पेट पाल्न गएको हो नि त ऊ, तर कोपमा पर्यो ऊ। त्यसबाट चाहिँ मैले ऊ चितवनमा उनीहरूले चाहिँ पब्लिक बसमा चाहिँ ब्लास्ट गराए, किन भन्दा त्यहाँ सेना थियो भन्ने लाग्यो। ल हेर्नुहोस्, सेनालाई उनीहरूले त्यसरी बुझेका छन्। सेनाको सिभिलियन लाइफ पनि हुन्छ नि त। केही उसले ज्यादती गरेको भएदेखि पहिलो कुरा उसले त्यो ड्युटी गरेको, दोस्रो कुरा गल्ती गरेको छ भने त ऊ कुमार लामाले लन्डनमा गएका बेला पनि त छोडेनन्। त्यसकारण आफ्नो परिधिभित्रबाट रहेर जम्मैले ड्युटी गर्नुपर्छ। ड्युटी गर्नेलाई चाहिँ हामीले टार्गेट बनाउनु उसको लाचारी नबुझेको हुन जान्छ। त्यसरी त्यसो भने त भनौँ न माओवादीले ऊ मान्छे मार भन्यो, बम त्यहाँ पड्का भन्यो, त्यो उसले सही गरेको कि गलत गर्यो त? ऊ त्यो बसमा पनि लगेर माओवादी आदेश दियो माथिले, त्यसलाई कमान्डर इन चिफ भनौँ, लगेर जोड्यो एउटा कार्यकर्तालाई, त्यसलाई जवान भनौँ, अनि उसको के दोष छ त? लगेर जडान गरिदियो भने जडान गरिदियो। यहाँ आर्मीले पनि हान भन्थ्यो, हानिदियो। ऊ बालकुरा कुमारीमा एकजना कि दुईजना युवाको ज्यान गएको थियो अस्ति, माथिले हान भन्थ्यो, हानिदियो उसले। त्यो हान्नेको के दोष? हान भने हानेको त हो नि उसले, उसको त ड्युटी हो त्यो।
नहाने जागिर जान्छ,
नहाने भने नहान्ने त प्रश्नै उठेन त्यहाँ।
प्रश्नै हुँदैन।
चार्ज भने त हान्नु पऱ्यो त्यही क्रममा। त्यसै कारण त्यहाँ नियम छ नि त, हान्दा घुँडामुनि हान, यसरी हान भन्ने त्यहाँ नियमहरू छन्। अश्रु ग्यास हान, लाठीचार्ज गर, माइकिङ गर, अनेक त्यहाँ तहहरू छन् नि त। अब कहिलेकाहीँ उनीहरूले चाहिँ त्यो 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 प्रक्रियालाई चाहिँ उल्लङ्घन गरेको भए त्यो उल्लङ्घन गरे बापत दण्डित हुनुपर्ने हुन्छ। तर उसले किन गोली चलायो भन्ने त विषयवस्तु हुँदैन। हान, अब ऊ कैलालीमा कसरी भयो त त्यो? त्यहाँ कसैले पनि हान भनेको थिएन भन्ने म सुन्छु। त्यो हान्ने मैले देख्दा स्थितिको कुरा थियो।
तर हान आदेश थिएन अरे, हानेन, 8 जना त बिचरा उनीहरू मरे नि त। भनेपछि त उनीहरू त आज्ञा पालक रहेछन् नि त। त्यत्रो एसएसपीको ज्यान गयो त्यहाँ। अब त्यहाँ ज्यान त्यहाँ जोडिएकाहरू उहाँ सपरिवार मन्त्री भइसके, उनीहरूको त ज्यानै गइगयो। त उनीहरूलाई चाहिँ तपाईँ पुरस्कृत गर्नुहुन्न, उनीहरूका शाखा सन्तानलाई टेक केयर गर्नुहुन्न भने अनि उनीहरूको मनोबल गिर्दैन। प्रहरीले गरेन, सेनाले गरेन, कर्मचारीले गरेन भन्ने छ। गर्यो भने किन गरेको हुन्छ, गरेन भने किन गरेको हुन्छ, किन गर्छ त उसले? त्यसकारण ती चिजमा हामीले हात हाल्नु हुँदैन। प्रहरीलाई आफ्नो बाटोमा, न्यायालयलाई आफ्नो बाटोमा, प्रशासनलाई आफ्नो बाटोमा, नियमअनुसार विधिको शासन भनेको त्यही हो। अब हामीले त्यो कुरालाई परिपालनै गरेका छैन। यो बाटोबाट हामीले गयौँ भने बल्ल अब जस्तो अहिलेको रेस्क्युको कुरा छ, किन गर्न सक्दैन? सधैँ उसले गरिआएको छ, तर ऊ कहाँ असफल हुन्छ भने त्यसमा पनि राजनीति, ऊ यहाँबाट कहिले जाजरकोट गएको, त्यो भूकम्पकै कुरा रहेछ अघि चाहिँ हाम्रो मिनबहादुरहरूले गरेको। यहाँबाट चाहिँ एउटा ट्रक चाहिँ जाजरकोट गएको, रुकुम पुगिसकेपछि रुकुम पश्चिमतिर चाहिँ शक्ति प्रयोग गरेर चाहिँ हत्याइदिए। त्यस्तो खालको छ। अनि पुग्नु पर्थ्यो, जाजरकोट पुग्यो रुकुम पश्चिम, त स्वचालित उसको कहाँ आवश्यकता छ? माथिबाट राज्यले चाहिँ नेतृत्वले ठिकसँग कहाँ कस्तो आवश्यकता छ, जोखिमको अवस्था हेरेर, अभावको अवस्था हेरेर, साधारण स्रोतको चाहिँ पोको हेरेर हामीले चाहिँ त्यसमा अनुगमनको व्यवस्था गर्नु पर्यो, निर्देशनको व्यवस्था हुनु पर्यो। त्यो भयो भने न हामी भोलिको लागि राम्रा राम्रा अनुभवहरूलाई चाहिँ सँगाल्न सक्छौँ, त्यसलाई भोलि परिष्कृत गर्न सक्छौँ। ए यस्तो रहेछ भन्ने कुरा आउँछ। पानी, बाढी, आवागमन, बस सेवा।